कति भयो?
5 केजी, 5 केजी भयो।
5 केजी 28 ग्राम। ल 17 केजी,
17.5 केजी।
17 केजी लाने हो।
3 केजी खाइसक्यौँ। ल गर्मी भएको, हप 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 गर्मी भयो। कति खाने हो बुढो? भरिभरि टन्न। नारायण नारायण। अब क्यामेरा स्टार्ट भयो हाम्रो?
भयो।
लु नमस्कार हजुर, सबैजनालाई स्वागत गर्न चाहन्छु गङ्गा अफिसियल च्यानलमा। सो म आएको छु यहाँहरूको माझमा आज। अनि खासमा यो छ है, यो मैले चाहिँ हिजो आज भिडियोहरू बनाउन पाएको छुइनँ, म यतातिर बिजी भएर। मेरो चाहिँ भिसा लागेको छ है। आज चाहिँ पासपोर्ट सासपोर्ट पनि लिएर आएँ, टिकट सिकट सबै लिएर आएँ। एकदमै गर्मी, एकदमै असिना र पसिना भएको अवस्था छ। सो अब चाहिँ म यता देख्नु भएको छ नि, मेरो पछाडि भद्रगोल कम्पनी छ है, यसलाई समेट्नु छ। यो मैले लाने सामानहरू यो मिलाउनको लागि चाहिँ यहाँ बसेको छु। अनि त्यही बेलामा यसो हजुरहरूलाई पनि जानकारी गरौँ भनेर। अनि अब यही यो मिलाउनतिर लागौँ है त हजुर। अब बुढो रेडी हुनुहुन्छ।
अब कपडा प्याक गर्न चाहिँ यस्तो ल्याइएछ होइन।
हे भगवान्, के गरे अलिक बिस्तारै।
यसमा कपडा हाल्ने हो। ल ठुलो ठुलो कपडा ल्याउ त।
ठुलो ठुलो, त्यसले त पम्प पनि तान्दैन जस्तो छ, कति सानो पम्प हाल्यो।
ल सबभन्दा ठुलो कपडा यहाँ हाल्ने ल।
त्यहाँ हो? ल।
पम्प चाहिँ तान्छ कि तान्दैन थाहा छैन।
लुगाको कपडा हालौँ, ए लुगाको कपडा हालेर बाक्लो लुगा हालौँ है।
ठुलो ठुलो कपडा यहाँ हालौँ।
के गर्नु हजुर, लोभ लाग्दो रहेछ है, सबै लगेर जाम लगेर जाम जस्तो मात्रै हुने रहेछ। अनि नअटाएर फेरि अर्को आपत। यो लुगाहरू मिलाउँदाखेरि अनि कस्तो हुँदो रहेछ भने यो क्यामेरा के कति के गरेर राख्यो होला है बुढोले, नजिक पारेर।
कति लुगा हाल्ने हो यहाँ?
हँ? त्यति भयो भने त आफैले।
अनि यता अराउ त यहाँ।
कहाँ?
यहाँ अराउन चेन लाउनु पऱ्यो नि त।
अझ हाल्ने?
होइन, नहाल्ने।
ए फेरि यो लुगा त्यो मिलाउँदाखेरि सबै त्यो धुलो छिरेर घाँटी चाहिँ ठ्याक्कै बसेछ भने।
तान न। भयो भयो, छाम न छाम।
के थाहा त? यो त झ्याप्पै 10 केजी।
10 केजी भन्दा धेरै छ यो त।
हँ? यस्तो गर्दा त झन् 10 केजी हुँदो रहेछ क्या हो।
अनि
अनि बुढो के के हाल्दै हो?
यो मेडिसिन होइन, जाँदा जाँदै पिउन्छ कसो हुन्छ।
मेडिसिनमा जीवनजल बोकेको छु मैले। यो के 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 हाल्यो अहिले मिलाएर हालिदिनु है बुढो।
यसको बिल नै यहीँ राखिदिन्छु केही पऱ्यो भने।
भित्र भयो। ए त्यो मेरो जुकाको औषधि बिर्सेला, त्यही छ नि, त्यो औषधिहरूसँगै छ।
खै एक्ज्याक्ट त देखाउला नि त। भयो
तलमाथि राख्ने नि 1-2 किलो। अँ होला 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 होला।
भयो,
खै त्यो कति केजी छ?
कति भयो?
5 केजी, 5 केजी भयो।
5 केजी 28 ग्राम।
त्यो त्यस्तो फिटिक फिटिक गर्ने रहेछ के अरे?
त्यो त चलिरहेको छ 24।
हो, त्यस्तो पो गर्दो रहेछ। तर 5 देखिएछ है।
5 केजी भनौँ न होइन।
भित्रको खोल भित्रको हालेर लग्यो नि हुन्छ भनेको त्यो के अरे। अब खोइ कुन त कसरी हो लेबल चाहिने होला भनेर म त त्यस्तो बट्टैसँग राखिदिएको छु। बुढोले फेरि डेन्चाक डुन्चुक पारिदिनु पाए हुन्थ्यो भन्ने कुरो गर्छन् फेरि।
मसलै मसला कति कति।
मेरो त खानेकुराभन्दा धेरै मसला रहेछ भाइ बुढो, निकालिदिउँ क्या, बरु खानेकुरा हालौँ न।
त्यो यत्रो मसला किन स्पेस है?
हो नि,
हल्का त हल्का हो। अब
भयो भने त। हो त चाउचाउहरू हाल्नु त पहिला, चाउचाउ त हालेकै छैन।
पहिला मसला नहालौँ है,
त्यो जिरा धुलोको खुर्सानीको खोइ
त्यो त गयो।
त्यो गयो। त्यो चाहिँ चेन लाउन मिल्ने पऱ्यो नि, यो मिडियमको चेन हाल्न मिल्नुपर्छ है। भनेपछि बुढोले यहीँ ढुट्टो पार्ने रहेछ।
अब ढुटै खाने हो कि यो त लगेज टेकारिदिने र ठेकारिदिने के के हुन्छ हुन्छ।
ढुटै खाने
अब
यो ट्याममा उ गरेर होला।
ट्याम्मै नगर न।
ट्याममै कहाँ गरेको त? अन्त कुकर अटाउनु पर्छ बुढो, यतापट्टि हाल्नु कुकरलाई चाहिँ। ल है, अब कतिको धानिन्छ भाइ मेरो बाबा।
त्यसरी सिधै हाल्ने होइन बाबु, सुटाएर हाल्ने।
हुन्छ।
यसो सुटा त यसलाई।
बिस्तार गरेर ल्वात्तै फाल्ला हो, त्यो हातमा समाउने हो। त्यही 11 देखियो एकछिन। अँ, त्यो बिचमा हो क्या जोख्ने बुढो, छेउमा होइन।
अलि उता अब।
ल
एकछिन उचाल्नु त, उचाल्नु, उचाल त।
उचाल त।
अँ ल राख्नु।
राख्ने।
ए अझै अटाउनु रहेछ है मेरोमा त।
ठिक छ, उचाल त बाबु यता त।
हँ, जम्मा 26.5।
होइन, यो सानो भएर ठुलोमा अलि अर्कै देखिन्छ, फेरि अलि बेसी हुन्छ ठुलोमा।
ल
यो चारैतिरबाट पो घुमाउने हो। उयो के ल,
45 जस्तो भयो होला त। ल
झोक त चामल यो पनि पठाउने हो। जोक जोक बाबु।
त्यहाँ माइनसमा गइरहेछ।
पकाइ
यिनीहरूले त गर्छ है।
त्यो छोड्नु, दुई माइनस छोड्नु।
हुँदैन क्या, कसरी माइनसमा गयो?
ल
ल
17 केजी, 17.5 केजी,
ल 17 केजी, 17 केजी लाने हो।
3 केजी खाइसक्यौँ। ल हो, त्यो राख्नु यता निकाल्नु। अब यो हेरेर आउने हो क्या चामल पुग्दैन त्यत्रो।
17 केजी चामल पठाउने बाहिर जाँदा यस्तो नि हुन्छ चामल खाने
ल यो 1 केजी जोड्नु त कालो दाल
दालले जोखाउनु त यस्तो कति केजी छ?
1 केजी छ। भाँडा प्लास्टिक हाल्नु न। अन्त बुढो कति रहेछ? ल सुटकेस चाहिँ 29 केजी हालिदियो।
कति केजी भयो?
मैले त देख्दिनँ आँखै,
7 केजी, 7 केजी, 7 केजी,
म त आँखै देख्दिनँ। 7 केजी। आमा यो त भएन, उचाल्नु त फेरि यो धेरै आयो नि त नि।
किन कसरी धेरै
अघि 6 केजी हाल्नु भनेको मैले 2 केजी थप्नु बाँकी पनि छ, बाटोबाट यताउता हुन्छ फेरि।
6 7 केजी नै हो यो।
यो 7 केजी आइसक्यो। यो पनि जोख्छ होला फेरि हेमकेरी, यो डकुमेन्ट हाल्ने पनि जोख्छ र यही छ होला फेरि कति।
तिम्रो
यो त 400 झन्डै आधी। आमा 500 ग्राम त यही हुनु रहेछ।
आधी किलै झोला आउने।
लु भयो अब होइन त, तयार भयो है।
ल
जाउ कान्छा, यो सुरेशनालाई दिएर आऊ।
अहिले म पुऱ्याउनु एकछिनमा।
लु हजुर, अब उताको कत्रा कुत्रो कत्रा कुत्रो सकेर बाँधेको सकेर अब बाँध्न चाहिँ बाउ छोराले बाँधे, थाक्या चाहिँ म छु होइन।
छोरोले खाना पकाइदियो, यो खाना पस्किन आँटेको छु। यस्तो यी साह्रो बनाएछ त्यसले त, मलाई त साह्रो बनाए जस्तो लाग्यो। यी आजको खाना चाहिँ छोरोको नामको। कस्तो गर्मी भएको, हप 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 गर्मी भयो। कति खाने हो बुढो?
ठिक्क खाने।
ठिक्क भनेको कति हो भाइ? यति के अझै?
अहिले त भोक लाग्छ होला तिमीलाई छोडेर आएपछि।
यो बाबुले खान्छ।
अहिले चाहिँ ठिक्क खाऊँ।
त्यसो भए यहाँ हालिदिन्छु।
भयो भयो।
छोडेर आएको त भोक लाग्छ होला भन्छ के अरे झन्। यति नभए फेरि थपेर खाए भएको त नि।
भयो भयो।
म त खान्छु होला के दरै खानु। अब त्यहाँ खानाको व्यवस्था कस्तो हुन्छ, थपेर खानुपर्छ। तरकारी चाहिँ के अरे भेन्टा र आलु बनाएछ क्या। अब मासु खाँदा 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 गर्मी भएर पुरै मोटाएर भुँडी आएर हैरान भएर यस्तो।
आजको जानको दिन भेन्टालाई लिएर बनाएर होइन, ठिक छ।
यो लोकल भेन्टा हो है, कस्तो टेस्ट हुन्छ कि। अनि बाबुले यस्तो बनाइदिएको छ कि यही खाने
बोटी त अँध्यारो अँध्यारो भइसक्यो।
हो र। बत्ती बल्ल आयो नि पुरा बुढो, अघि त बत्ती नै आएको थिएन।
बत्ती
अनि कान्छो तरकारी त खतरा बनाएछौ त। अब दाल पकाउनु हुन्न फेरि हाम्रोले, उहाँले खाने यस्तै हो अनि यस्तै नै बनाउँछ क्या, दाल बनाउनु हुन्न।
मै
ल गिलास ल्याऊ त मोहीको लागि, मोही हालौँ। कति हालौँ तरकारी? थपेर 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 खानु।
ठिक्क हाल।
ल मही राख, भरिभरि टन्न मही राख, हात धुन्छु।
कुन हो बाबु मेरो?
ए यो जुन ठुलो छ त्यो यो तँलाई हो होइन, अलि ठुलो मलाई हो, अलि ठुलो त्यसलाई हो।
को त्यो छ? म अहिले खान्छु, म त खाने हो नि खान त भाइ। टन्न अगाएर जानु पऱ्यो नि। यहाँ बिहानको भात नि छ है, ल कसले खाने हो? यो अचार बिहानको म खाने हो। ल भद्रगोल छ के अरे, यता किचनतिर पनि सरसफाइ गर्ने, टक्क मिलाउने है। मैले त मिलाउन भ्याइएन। अब म खानातिर लाग्छु हजुर। मासु बनाइएको छैन, हिँड्ने बेला यस्तो आलुको अचार मलाई पर्ने मनपर्ने गोर्खे। अनि खाने हो, खाने कि होइन? मुखमा पानी आएर नि त्यहाँ खाने कि होइन तैँले बिहानको?
अचार खाने।
यसले फेरि के लिएर हिँड हौ त्यस्तो? यो बासी खाना खाने है। पहिला मही तन्काउनुपर्छ। ल सुरु गरेँ है हजुर।
ल यो खानाभन्दा पहिला भिडियो अन्त्य गरौँ, भिडियो अन्त्य गरौँ न।
ल अन्त्य गर्ने। ल यो चाहिँ भागलाई चाहिँ म यहीँ इन्डिङ गर्छु। फेरि अर्को नेक्स्ट भ्लग पनि बनाउँछु म यहाँबाट हिँड्ने बेलादेखिको होइन हजुर। म खानातर्फ लाग्छु।
हिँड्ने बेलादेखि गन्तव्यसम्मको भिडियो चाहिँ पक्कै नै अर्को आउँछ होइन।
सो त्योभन्दा अगाडि मेरो बुढालाई थाहा छ फेरि।
अनि चाहिँ अब च्यानललाई चाहिँ माया गरिराखिदिनु होला।
म नभए पनि
बिच बिचमा चाहिँ अब कहिलेको कहिलेको कहिले उता त कहिले यता त आउँछ भिडियो।
भ्याएको खण्डमा मैले अपडेट गर्छु होइन, नभए म पछाडि चाहिँ अब मेरो फ्यामिलीहरू आउनुहुन्छ है, उहाँहरूले पनि एकदमै माया गरिदिनु होला।
जता भ्याइन्छ त्यतैबाट भिडियोहरू अपडेट हुन्छ।
अहिलेसम्म साथ दिनुभएको छ र आउने दिनहरूमा पछिसम्म पनि यहाँहरूले माया गर्नुहुनेछ भन्ने पूर्ण विश्वासको साथमा आज चाहिँ म भिडियोलाई एन्डिङ गर्छु होइन। अहिलेलाई चाहिँ खानातर्फ लागौँ, फेरि ढिलो हुन्छ गन्तव्यमा। 9 बजे चाहिँ हामी एयरपोर्ट पुग्नुपर्नेछ होइन हजुर। त्यसले गर्दा ल अब सबैजनालाई चाहिँ thank you so much, एकदमै मिस गर्नेछु। भिडियोलाई लाइक गर्दै गर्नुहोला होइन,
लाइक सेयर गर्नु होला।
सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला नयाँ भिडियो हेर्दै हुनुहुन्छ भने। फेरि भेट्नेछु अर्को भिडियोमा, हेर्दै गर्नुहोला गङ्गा भुसाल च्यानल। नमस्ते, बाई।
बाई बाई। मेरो भात यार।